एमालेमा फर्किने बिद्याको अन्तिम विकल्प कति सफल कति असफल? विधान महाधिवेशनपछि बिद्याको यात्रा कतातिर? नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वमा गोलबद्ध हुन थालेको पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारी निकट समूहले आसन्न विधान महाधिवेशनमा फरक मत पेश गर्ने तयारी थालेको छ। एमाले विधान महाधिवेशनको नारा तय गरे लगत्तै भण्डारीको पक्षमा खुलेरै लागेका नेताले भण्डारीलाई सक्रिय राजनीतिबाट रोक्न नमिल्ने भन्दै सदस्यता नवीकरण हुनुपर्ने सहितका विषय समेटेर फरक मत राख्ने तयारी गरेका छन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज गेवाली, स्थायी कमिटी सदस्य कर्णबहादुर थापा लगायतका नेता विधान महाधिवेशनमा फरक मतसहित छुट्टै प्रतिवेदन पेश गर्ने तयारीमा जुटेका छन्। उनीहरूले प्रतिवेदनमा जनताको बहुदलीय जनवाद जबजको कार्यान्वयनका लागि दलगत नेतृत्वको स्वेच्छाचारी र कमजोर पक्षलाई समेटेर अगाडि बढाउने तयारी गरेको बताएका छन्। भण्डारी समूहका नेताहरूले पार्टीको विधानमा 70 वर्ष उमेर हद लागू गर्नुपर्ने, पालिकादेखि केन्द्रसम्मको पदाधिकारीको एउटै पदमा दुई कार्यकालभन्दा बढी आउन नपाउने व्यवस्था गर्नुपर्ने अडान राखेका छन्। उही पदमा तेस्रो कार्यकालका लागि आउन नमिल्ने उनीहरूको अडान छ। भण्डारी पक्षका नेताहरूले विधान महाधिवेशन अघि बस्ने केन्द्रीय कमिटी बैठकमा लिखित प्रतिवेदन पेश गर्न पार्टी नेतृत्वमाथि दबाव समेत बढाएका छन्। भण्डारी निकट मानिने स्थायी कमिटी सदस्य कर्णबहादुर थापाले यसअघि लिखित प्रतिवेदन नआएकाले अब केन्द्रीय कमिटीमा लिखित रूपमै पेश गरी छलफल हुनुपर्ने बताए। भण्डारीले राजनीतिमा सक्रिय हुनबाट कसैले रोक्न नसक्ने भन्दै आफ्ना गतिविधिहरूलाई पनि तीव्र बनाउँदै आएकी छिन्। यसअघि गत 14 असारमा राष्ट्रिय सभाबाट सक्रिय राजनीतिमा फर्किन लागेको घोषणा गरेकी भण्डारीले पार्टीको सङ्गठित सदस्यता नवीकरण गरिसकेर सक्रिय राजनीतिमा लागेपछि एमाले केन्द्रीय कमिटिको बैठकले उनको सदस्यता होल्ड गर्दै राजनीतिमा ब्रेक लगाउने निर्णय गरेको थियो। सो निर्णयको भण्डारी निकटका नेताहरूले विरोध गर्दै आएका छन्। महाधिवेशनको नारा तय। नेकपा एमाले विधान महाधिवेशनका लागि राष्ट्रिय शक्ति निर्माण हाम्रो संकल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य भन्ने नारा तय गरेको छ। आगामी 20 देखि 22 भदौमा एमालेको दोस्रो विधान महाधिवेशन ललितपुरमा तय भइसकेको छ। त्यसका लागि तयारी तीव्र पारिएको एमाले जनाएको छ। विधान महाधिवेशनमा 2379 जना प्रतिनिधि सहभागी हुँदैछन्। 2078 मङ्सिरमा सम्पन्न दशौं महाधिवेशनमा सहभागी प्रतिनिधि नै विधान महाधिवेशनका प्रतिनिधि हुनेछन्। 2224 जना प्रतिनिधि रहेकोमा आयोजक कमिटी समेत जोड्ने हो भने 2379 जना प्रतिनिधि पुग्नेछन्। मृत्यु भएका, पार्टी परित्याग गरेका र निलम्बनमा परेका प्रतिनिधिहरूको नामावली भने हटाइएको छ। प्रतिनिधिको अद्यावधिक तथ्याङ्क अनुसार 29 जनाको नामावली हटाइएको छ। एमाले सङ्गठन विभाग प्रमुख काशीनाथ अधिकारीका अनुसार विधान महाधिवेशनको तयारी तीव्र रूपमा अगाडि बढेको छ। प्रतिनिधिको टुङ्गोसहित अन्य आवश्यक तयारी तीव्र रूपमा अगाडि बढेको उनले बताएका छन्। गत साउन 6 गते बसेको केन्द्रीय कमिटी बैठकबाट पारित अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको राजनैतिक प्रतिवेदन, उपाध्यक्ष एवं उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको विधान मस्यौदा र महासचिव शङ्कर पोखरेलको साङ्गठनिक प्रतिवेदन पारित भएको थियो। सोही प्रतिवेदनमा समावेश गर्नुपर्ने विषयका दयगतमा प्रदेश र जिल्ला कमिटीबाट सुझाव माग गरिएको छ। प्राप्त सुझाव समावेश गरी विधान महाधिवेशनमा प्रतिवेदन पेश हुनेछ। ओली, पौडेल, पोखरेल सहितका नेताहरू प्राप्त सुझाव समावेश गरी प्रतिवेदन लेखनको तयारीमा लागेका छन्। आगामी शुक्रबार अर्थात् 13 भदौका लागि तय गरिएको केन्द्रीय कमिटी बैठक स्थगित भएको छ। प्रतिवेदन केन्द्रीय कमिटीमा पेश गरेर छलफल गर्दै पारित गरेपछि विधान महाधिवेशनमा पेश हुनेछ। एमाले स्थायी कमिटी सदस्य एवं प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले प्रदेश र जिल्लाबाट प्राप्त सुझावलाई प्रतिवेदनमा समावेश गर्दै अन्तिम रूप दिनुपर्ने भएकाले बैठक स्थगित भएको बताएका छन्। एमाले यसअघि प्रदेश र जिल्लालाई 10 भदौसम्ममा सुझावहरू लिखित रूपमै पेश गर्न निर्देशन दिएको थियो। प्राप्त सुझावहरूलाई प्रतिवेदनमा समावेश गरी केन्द्रीय कमिटीमा निर्णयार्थ पेश भएपछि विधान महाधिवेशनमा पेश हुनेछ।
पार्टीको खर्चमा भात, आफ्नै खर्चमा बास। ललितपुरको गोदावरीमा हुने विधान महाधिवेशनका लागि तयारी तीव्र रूपमा अघि बढेको छ। यसअघि पहिलो विधान महाधिवेशन समेत गोदावरीमै सम्पन्न भएको थियो। नेताहरूलाई विभिन्न कार्यका लागि पार्टीले जिम्मेवारी तोकेर काममा खटाएको छ। पार्टीले विभिन्न समिति समेत गठन गरेको छ। प्रचार तथा प्रकाशन उपसमितिको संयोजक राजेन्द्र गौतमले गरिरहनु भएको छ। संगठन विभाग प्रमुख काशीनाथ अधिकारीको नेतृत्वमा प्रतिनिधि व्यवस्थापन, विनोद श्रेष्ठको नेतृत्वमा हल व्यवस्थापन तथा मञ्च व्यवस्थापन समिति बनेको छ। लालबाबु पण्डितको नेतृत्वमा अति आवश्यक आवास व्यवस्थापन समिति बनेको छ। यद्यपि प्रतिनिधिलाई खानाको व्यवस्था भए पनि बास बस्ने व्यवस्था भने आफैले गर्नुपर्ने भनिएको छ। तर बासको व्यवस्था आफैले गर्न नसक्नेलाई पार्टीले व्यवस्थापन गर्नेछ। यसैगरी भीष्म अधिकारीको नेतृत्वमा खाद्य व्यवस्था तथा केन्द्रीय सचिवालय व्यवस्थापन, कृष्ण गोपाल श्रेष्ठको नेतृत्वमा स्वास्थ्य व्यवस्थापन समिति, भानुभक्त ढकालको नेतृत्वमा स्वयंसेवक व्यवस्थापन समिति र हेमराज राईको नेतृत्वमा सांस्कृतिक फाँटको संयोजन गर्ने जिम्मेवारी तोकिएको छ। जिम्मेवारी तोकिए अनुसार काम तीव्र गतिमा अगाडि बढेको प्रचार विभाग प्रमुख गौतमले बताएका छन्।
राजनीतिक बदलावको हिसाबले धेरै माथि पुगिसकेका छौँ। हामी वास्तवमा भन्ने हो भने पूर्ण लोकतन्त्रको एउटा युगमा हामी प्रवेश गरेका छौँ। तर पनि जनताका कतिपय इच्छा आकाङ्क्षाहरू अहिले पनि पुरा हुन सकिराखेको छैन। केही समस्याहरू छन्, केही चुनौतीहरू छन्। एउटा त राजनीतिक दलहरूभित्र फस्टाएको जुन विकृति विसङ्गतिहरू छ त्यो पनि फस्टाइराखेका छन् र त्यसलाई समाधान गर्न पार्टीहरूले सकिराखेका छैनन्। पार्टीहरूले जुन देशमा सुशासन प्रवर्धन गर्नुपर्ने हो, राजनीतिक दल एउटा संस्थागत हिसाबले एउटा सिस्टममा प्रणालीमा जसरी जानुपर्ने हो त्यो जान सकिरहेको छैन। र राज्यका संयन्त्रहरू पनि जुन प्रणालीमा सञ्चालन हुनुपर्ने हो त्यो हुन सकिरहेको स्थिति छैन। अहिले संसदीय अभ्यासको कुरा गर्दाखेरि संसद नै एउटा चाहिँ निरीह थलो जस्तो भएर बसिरहेको छ। कानुनहरू समय अनुकूल कस्तो बनाउनु पर्ने भन्ने कुरामा ध्यान पूर्वक अध्ययन भइरहेको छैन। ठुला दलहरू आफैले अहिलेको संविधानमा प्रश्न उठाए र संविधान संशोधन गर्नुपर्छ भनेर सहमति गरेका छन्, तर पनि संविधानमा के अभाव रह्यो, के आवश्यकता छ, के गर्यो भने देशको समस्या समाधान हुन्छ भनेर छलफल हुन सकिरहेको छैन। कुनै व्यक्तिलाई केही आरोप लागेको छ, पुष्टि भएको छैन, तर उसले बोल्न पाउँदैन, निलम्बित भइहाल्छ। के संसारमा यही हो न्याय? निर्वाचित भएर आएका छन् प्रतिनिधिहरू, जनप्रतिनिधिहरू हो, उनीहरूले एउटा आदर्श अनुसार काम गर्नुपर्छ। तर त्यो कसैले आरोप लगायो भन्दैमा एकैचोटि निलम्बनमा परिहाल्ने व्यवस्था कतिको लोकतान्त्रिक हो यो? निरन्तर काम गरिरहन्छु भन्ने कुरा पनि म यहाँहरूलाई सुनाउन चाहिँ चाहन्छु। हुन त मेरो सदस्यताको बारेमा प्रश्न उठे, साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले। त्यही भएर यसबारेमा म चाहिँ यहाँहरूलाई के भन्न चाहन्छु भने मैले नेकपा एमाले अहिले भयो, त्यो माले थियो पहिले, माले कालदेखि नै सदस्य भएको हो। 37 सालमा मैले सदस्य लिएको रहेछु, पहिले पनि मैले भनिसकेको छु। फेरि पनि यहाँहरूलाई चाहिँ जिज्ञासा होला भन्ने जस्तो मलाई लागेर मैले भनेको। 45 वर्ष भएछ। राष्ट्रपतिको शपथ खाने बेलामा नेकपा एमालेको सदस्य भएको चाहिँ 35 वर्ष भएको थियो। पार्टीले विशेष निर्णय गरेर तपाईँ जानै पर्छ भन्यो। त्यसपछि म राष्ट्रपतिमा निर्वाचित भएर गएँ, शपथ खाएँ र मैले यो देशको राष्ट्रपतिले गर्नुपर्ने भूमिका एकदम मर्यादित ढङ्गले राम्रोसँग राष्ट्रको गौरव बढ्ने गरी मैले गरेको छु। म निरन्तर नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्न चाहन्छु र म गरिरहन्छु। र नेकपा एमाले जुन मार्गदर्शक सिद्धान्तको रूपमा जनताको बहुदलीय जनवादलाई लिएको छ त्यसको मर्म र भावना अनुसार हामीले काम गर्ने हो।
र त्यसको मर्म र भावना अनुसार काम भयो कि भएन समीक्षा गर्ने हो, समीक्षा गर्ने बेला भएको छ। र हिजो 47 सालको यो आन्दोलन, 46-47 सालको आन्दोलनपछि जसरी देशमा एउटा अस्थायी सरकार बनेको थियो र अन्तरिम सरकार, त्यो सरकारमा पनि यो पार्टीले भाग लिएको थियो। तर त्यसपछि भन्यो भने चुनावबाट भनेको 50 सालपछि निरन्तर यो पार्टी नेकपा एमाले भाग लिइराखेको छ।